दर्शकवृन्द नमस्कार। कोरोना संक्रमण रोक्नका लागि सरकारले गरेको आज छैठौं दिन लकडाउन गरिरहेको छ र आजको लकडाउनमा पनि अत्यावश्यक वस्तु बाहेक अन्य सवारी साधनलाई गुड्न दिएको छैन। देशभरका सडक तथा उपत्यकाहरू सुनसान देखिन्छन् भने लकडाउनका बेला आवत जावत पूर्णत प्रतिबन्ध नै लगाएको छ। छिटफुट रूपमा लकडाउनको उल्लङ्घन गरे पनि धेरैले पालना गरेका छन्। त्यसो त बिहानै तरकारी बजार कालीमाटी स्थित तरकारी बजारमा पनि थोरै कम मात्रामा तरकारीको आपूर्ति भएको छ, जहाँ दैनिक 900 टनभन्दा बढी आपूर्ति हुने राजधानीका लागि चाहिने तरकारी तथा फलफुल कालीमाटीमा थोरै आपूर्ति मात्र हुँदा, थोरै सहज आपूर्ति नहुँदा कतै तरकारीको मूल्य महँगिएको हो कि भन्न थालिएको छ। हाम्रा सहकर्मीले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
अहिले यतिखेर म कालीमाटी तरकारी तथा फलफुल बजारमा आइपुगेको छु। विशेष गरेर बिहानैदेखि यहाँ उपभोक्ता र जो विक्रेताहरू हुनुहुन्छ उहाँहरूको बिहानैदेखि तरकारी खाद्य वस्तु किन्नेहरूको चाप छ भने क्रमशः अहिले चाहिँ क्रमशः कम भइसकेको अवस्था छ र अहिले नेपाल प्रहरीले यो तरकारी बजारको गेट पनि बन्द गरिसकेको अवस्था छ। विशेष गरेर बिहान पख यहाँ तरकारी किन्नेहरू दैनिक उपभोग्य वस्तु तरकारीको लागि यहाँदेखि यहाँ जो सरकारले 25 जना भन्दा बढी सङ्ख्यामा मानिसहरू एक ठाउँ एकजुट हुनु नहुने अथवा एक ठाउँ जम्मा हुनु नहुने भनेर निर्णय लागू गरे पनि अत्यावश्यक वस्तु मात्र पर्ने भएकोले यहाँनिर चाहिँ त्यो नियम लागू भएको थिएन। यद्यपि सुरक्षाकर्मीले चाहिँ यहाँ नियन्त्रण गर्ने प्रयास गर्नुभएको छ। दर्शकवृन्द, यहाँ मैले एकजना उपभोक्ता भेटेको छु, तरकारीको कुरा आइरहनु भएको छ। हजुरको शुभ नाम?
रमेश
कहाँदेखि आइपुग्नु भयो?
यहीँ नजिक हो
अनि यहाँ तपाईँ दैनिक जसो आउनुहुन्छ कि आज मात्रै आउनुहुन्छ?
आइरहेको
कस्तो छ यहाँ तपाईँ यहाँ आउन र तरकारी लिएर जाने क्रममा यो बाटो व्यवहार गर्न अथवा चाहिँ सुरक्षाकर्मीहरूले कस्तो व्यवहार गरिरहनु भएको छ?
झन् व्यवहार त अब हाम्रै लागि गरेको हो होइन, अब उहाँहरूको लागि गरेको होइन। अब हटाइरहेको हो, बाटोमा हिँड्दाखेरि अलिक भन्छ होइन।
अनि तपाईँहरूले जस्तो सरकारले भनेको छ 25 जनाभन्दा बढी भिड यहाँ सयौँको सङ्ख्यामा मान्छेहरू देख्छौँ, त्यसलाई के भन्नुहुन्छ?
झन् हजारौँ छ यहाँ, हजारौँ भिड छ होइन। अब यसको अब कसरी अब एकजनालाई अब रोग सर्यो
यसलाई व्यवस्थित कसरी गर्न सकिएला?
अब व्यवस्थित होला जस्तो लाग्दैन यो भिड कन्ट्रोलै भएन। त्यो अब व्यवस्थित अब कसरी एक फिट अब अलिक छुट्याएर ल यति यहाँ फिट यति 6 फिट 3 फिट गरी छुट्याउनु पर्ने हो होइन। यति स्ट्यान्डमा छोडेर चाहिँ सामान किन्नु भनेर त्यस्तो नियम गऱ्यो भने चाहिँ सकिन्छ, नत्र सकिँदैन।
सेक्युरिटीको विषयमा के छ, व्यवस्थापन कसरी गरिरहनु भएको छ भनेर यहाँ म हाम्रो एकजना सेक्युरिटीको सर हुनुहुन्छ, उहाँसँग कुरा गर्ने। हजुरको शुभ नाम?
मेरो नाम स्वराज भण्डारी।
हजुर, कति बजेदेखि भिड भएको छ र यो आज त छैटौँ दिन हो, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब यहाँ चाहिँ अब यो चाहिँ नेपाल प्रहरी र ट्राफिक सशस्त्र आर्मीहरू हामी यहाँ कालीमाटी यहाँ चाहिँ अब राति 2 बजेबाट खुलेर बिहान 6 बजे बन्द हुन्छ। आएको मान्छेलाई अब बेसी मान्छे छ भने त्यसलाई सर्भ
अनि यो जस्तो व्यवस्थापन कसरी गरिरहेको छ? यहाँ कति बजे खुलेको छ? यहाँ त सरकारले 25 जनाभन्दा बढी एक ठाउँ जम्मा हुन नहुने भनेको हो, तर यहाँ त हजारौँको सङ्ख्यामा हामीले देख्न सक्छौँ। त्यसलाई व्यवस्थापन गर्न तपाईँहरूले केही पहल गर्नु भएको छ?
अब यहाँ त 25 जना त भनेर नेपाल सरकारले भन्नुभएको छ। यो त ठुलो बजार, 25 जनाको ग्रुप गरेर पकाउनलाई पनि हुँदैन। यो 3-4 पट्टि बजार छ, माछा बजार छ, उता 22 टहरा, 36 टहरा, होलसेल, किसान बजार, खुद्रा बजार, फलफुल, अब यो टहराहरू छ।
हजुरको शुभ नाम? कहाँदेखि यहाँ बिक्री गर्न आउनुहुन्छ? अनि व्यवस्थापन कसरी गर्नुभएको छ? तपाईँको यो तरकारीहरू कहाँबाट कसरी आइरहेको छ?
यहीँबाट हो, म त
अहिले बताइदिनुहोस् न, अघिल्लो यो आज छैटौँ दिन हो लकडाउन गरेको, योभन्दा अगाडिको मूल्य अहिलेको मूल्य कस्तो छ? मूल्यमा केही वृद्धि भएको छैन। अनि यहाँ उपभोक्ताहरू कतिको आउनु सक्नु भएको छ? तपाईँ कति बजे आइपुग्नु भयो? हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो? के छ सागसब्जीहरू बेच्न लाग्नु भएको छ? मूल्य कसरी छ, कसरी बेच्नु भएको छ? अनि बिक्री कतिको भइरहेको छ? अनि तपाईँहरूलाई यहाँसम्म आइपुग्न कस्तो अप्ठ्यारो?
लकडाउनको आज छैठौं दिन देशैभरि सुनसान अवस्थामा छन् र सरकारले लकडाउन पालना गर्न अझै पनि नागरिकलाई आग्रह गरिरहँदा छिटफिट रूपमा केहीले भने उल्लङ्घन गरेको पनि पाइएको छ। हामी देशैभर लकडाउनको अवस्थाका बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। लकडाउनले गर्दा देशभर कोरोना संक्रमण रोकिन जसरी लकडाउन गरिएको छ, तर ज्याला मजदुरी गरेर जसरी आफ्नो जीविका चलाइरहने वर्गहरू भने लकडाउनले प्रभावित बनेका छन्। सरकारले विशेष प्याकेज घोषणा गर्न नसक्दा उनीहरू बिहान ज्याला मजदुरी गरेर बेलुका के खाने भन्ने वर्ग थप प्रताडित बन्दै गएको छ।
कोरोनाको संक्रमण फैलिन नदिन सरकारले देशभर लकडाउन गरेको स्वागत योग्य भए पनि उचित तरिकाले सरकारले लकडाउनको व्यवस्था गर्न नसक्दा अप्ठ्यारोमा परेका आम सर्वसाधारणहरूलाई भने शास्ति भएको छ। देशभर गरिएको लकडाउनले कोरोनाको संक्रमणबाट बच्न सहयोग पुर्याए पनि गरिब जनताहरू कोरोनाको संक्रमण भन्दा पनि भोकले पहिले मर्ने अवस्था आउने बताउँछन्। दिनहुँ ज्याला मजदुरी गरेर आफ्नो गाँसबास जोह गर्नेहरूलाई लकडाउनका कारण काम नभएपछि एक छाक खान पनि धौधौ भएको सर्वसाधारणहरूले दुखेसो पोखेका छन्।
अब यता बसेर केही खाए पाएन, पैसा थियो पैसा पनि सिद्धियो, साउ पनि हाम्रो घर गयो, काम बन्द भयो। बाटोमा हिँड्दा हिँड्दा गर्ने, अब उता साथीको कारखाना छ बेगको, त्यहीँ बसेर अब खाने। कोरोना लाग्यो भयो भन्दाखेरि त भुखै मरिहाल्छ मान्छे।
भोकै मरिहाल्छ। अब दिदी खानको लागि त केही छैन नि त, अब के गर्नु? साथीहरू त छ यहाँ, यहीँ जानेर खानु हुन्छ, अब कहाँ पाइन्छ खानको लागि?
लकडाउनको समयमा जनताको सुरक्षाका निमित्त देशभर विभिन्न सडक र चोकहरूमा प्रहरीहरू खटिरहेका छन्। सरकारको नियमलाई उल्लङ्घन गर्दै सडकमा बिना काम बिना मास्क सडक र चोकहरूमा डुलिरहेका सर्वसाधारणहरूलाई ट्राफिक प्रहरीले कारवाही गरिरहेको छ। दिनभर सडकमा खटेका प्रहरी र सुरक्षाकर्मीहरूलाई विभिन्न सुविधाहरू दिँदै हिँडेको इमाडोलका दुई युवकहरूले जानकारी दिए।
हामीले फर्स्ट दिनदेखि नै गर्दै आइरहेको छौँ, कहाँ कहाँ सकिन्छ आफ्नो उसले भएसम्म। अब बिचरा हजुरहरू सबैजना हाम्रो सेवाको लागि बस्नु भएको छ, हामीले सकिन्छ छैन, के के सकिन्छ त्यो गरिरहेछौँ हामी।
अहिले हामीले यो ललितपुरबाट सुरु गरेर काठमाडौँमा आइपुग्यौँ होइन। अब हामीले सक्नेसम्म हामीले सक्ने हिसाबले आफ्नो आर्थिक हिसाबले गरिरहेको छौँ होइन। जति सक्छौँ हामी गर्छौँ। हामीले यो पानी बिस्कुट चौचौहरू बाँडी जे सक्छौँ त्यही बाँडिरहेको छौँ अहिलेसम्म चाहिँ।
हामीले करिबन अहिलेसम्म हामी त यो इमाडोलको भएको काठमाडौँको वासी हो होइन, हामी चाहिँ बाहिर जान सकेका छैनौँ।
भ्याली बाहिर छैनौँ हामी, भ्याली बाहिर।
काठमाडौँ वरिपरि चाहिँ हामीले सकेसम्म कलङ्कीदेखि लिएर बल्खु, हजुरको जोरपाटीतिर, यो बानेश्वर, थापाथली सबैतिर गरिरहेछौँ।
दैनिक ज्याला मजदुरी गरी बिहान बेलुकाको छाक टार्ने वर्गलाई लकडाउनले विपदमा पारे पनि कोरोनाको संक्रमण नियन्त्रणको लागि भने लकडाउन अचुक उपाय भएको विज्ञहरू बताउँछन्। मानिसको आवात जावतले संक्रमण एक ठाउँबाट अर्को ठाउँमा फैलिने हुँदा कामकाज ठप्प हुने गरी सरकारले लकडाउन गरेको हो। यस्तो अवस्थामा संयमता अपनाउनु नै बुद्धिमानी हुनेछ। माउन्टेन समाचारका लागि सामाजिक ब्युरोको रिपोर्ट।
दर्शकवृन्द, हामी लकडाउनको छैठौं दिनमा देशभर के कस्तो भइरहेको छ भनेर अपडेट लिइरहेका छौँ। यसै क्रममा धनुषाबाट हाम्रा सहकर्मी बटुकनाथ शाह टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बटुकजी, यो लकडाउनको छैठौं दिन के छ, धनुषाको अवस्था के छ, समग्र जानकारी गराइदिनुहोस् न।
हेलो, हजुर हजुर। आज पनि छैटौँ दिन जनकपुरधाम लगायतका पुरै धनुषा जिल्लामा लकडाउन प्रभाव परेको छ। बिहानैदेखि पुरै बाटोघाटो पुरै सडक सुनसान परेको छ र बाटोमा मात्र प्रहरीको गाडी हिँडिरहेको अवस्था छ र फाटफुट रूपमा त्यो पास लिएर हिँडिरहेका गाडीहरूको मात्र हेर्न मिल्छ। र अहिले करिब आधी घन्टा पहिला प्रदेश नम्बर 2 को सरकारले एउटा डिसिजन गरेको छ। त्यो के निर्णय के छ भने यो प्रदेश नम्बर 2 अन्तर्गत पर्ने जुन महानगरपालिका उपमहानगरपालिकाहरू छन् त्यहाँ अहिले जुन खानाको पनि समस्या जुन भइरहेको छ, ती खाना नपाएकाहरूलाई र अहिले जुन यो लकडाउनबाट पीडितहरूलाई खानाको सुविधा उपलब्ध गराउनको लागि प्रदेश नम्बर 2 सरकारले त्यो महानगरपालिकामा 25 लाख रुपियाँ राहत स्वरूप दिने र ती राहत रकमले उनीहरूको लागि खानाको व्यवस्था स्थानीय तहले गर्ने निर्णय भएको छ। उपमहानगरपालिकालाई 20 लाख रुपियाँ, त्यस्तै नगरपालिकालाई 15 लाख र गाउँपालिकालाई 5-10 लाख रुपियाँको दरले राहत दिने र त्यसमा ती स्थानीय तहले आफू तर्फबाट पनि राहत रकम थप गरेर ती स्थानीय तह अन्तर्गत रहेका विभिन्न पीडित प्रभावितहरूलाई खाद्यान्न लगायतका राहत प्रदान गर्ने प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र कुमार यादवज्यूले केही दिन पहिला जानकारी दिनुभएको छ। र अहिले पनि जुन प्रदेश नम्बर 2 मा विभिन्न स्थानमा, खास गरी म जनकपुरको कुरा गर्छु, जनकपुर धाममा जुन क्वारेन्टाइन स्थापना गरिएको छ त्यहाँ पीडितहरू अहिले बसिरहनु भएको छ। र यो प्रादेशिक अस्पताल जनकपुर धाममा अब कोरोना बाहेकका अन्य जुन साधारण अन्य बिरामीहरू आउने गर्थे उनीहरूलाई अब नआउनको लागि भनेको छ। अर्थात् अब कोरोना सम्बन्धी मात्र त्यहाँ उपचार हुने आइसोलेसनको व्यवस्था गरिएको छ। यो प्रादेशिक अस्पताल जनकपुर धामको अवस्था रहेको छ र अहिले पनि त्यो लकडाउनको प्रभाव बिहानदेखि परिरहेको अवस्था छ। हजुर,
वस्तुहरू कसरी सहज गरिरहेका छन्, के छ त्यस्तो केही छ?
के भन्नुभयो?
अत्यावश्यक वस्तुहरूको आपूर्ति कसरी गरिरहेका छन् प्रदेश नम्बर 2 मा?
त्यो अत्यावश्यक वस्तु खास गरी यो तरकारी खाद्यान्न सामग्रीहरूलाई जहाँ त्यो तरकारी बजार लाग्ने गर्थे त्यहाँ व्यवस्थित तरिकाले त्यहाँ बजार छैन, त्यहाँ 2, 4, 5 वटा ठाउँमा सामान राखिएको छ र त्यो सेवाग्राही त्यो जुन तरकारी किन्न जाने आम पब्लिकहरूलाई त्यो डिस्टान्स अर्थात् दूरी मा बसेर नियमित तरिकाले त्यहाँ प्रहरी प्रशासनको उपस्थितिमा तरकारी दिने काम भइरहेको छ। त्यस्तै जनकपुर नगर क्षेत्रभित्र जुन खाना पकाउने एलपी ग्यासको पनि अभाव, कृत्रिम अभाव यहाँका व्यापारीहरूले सिर्जना गरेका थिए। यो प्रहरी प्रशासन त्यस्तै जनकपुर धाम उद्योग वाणिज्य सङ्घको पहलमा हिजो अस्ति र आज पनि जहाँ जहाँ त्यो लुकाएर राखिएका छन् त्यो एलपी ग्यास खाना पकाउने ग्यास, त्यहाँ उपभोक्ताहरूलाई सहज आपूर्तिको लागि प्रहरी प्रशासनको उपस्थितिमा बाँड्ने गरिएको छ। म तपाईँलाई जानकारी गराइदिउँ, जनकपुर धाममा 750 रुपियाँसम्म त्यो मास्क बेच्ने व्यापारी जुन थिए त्यसलाई प्रशासनले समातेको छ। अर्थात् नगर क्षेत्रभित्र जुन कालोबजारी गर्ने थाहा पाउने बित्तिकै यहाँका प्रशासन सतर्क भएर त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरेर कारवाही गरिरहेको अवस्था छ। यो नगर क्षेत्रभित्र खाना पकाउने एलपी ग्यास खाद्यान्नको अभाव नहोस् त्यसका लागि पुलिस प्रशासन त्यस्तै यहाँका व्यापार सङ्घ लगायतका सम्बन्धित पक्षहरू अहिले दिनरात काम गरिरहेको अवस्था छ। यस कारणले गर्दा उपभोक्ताहरूलाई अलि सहज भएको जनकपुर धाममा फिल भइरहेको छ। र जनकपुर धाममा जुन औषधिमा पनि बढी रकम लिएर औषधि दिने त्यस्तो मास्क ग्लोभ्सहरू बेच्ने व्यापारीहरूलाई प्रशासनले समातेको अवस्था छ। हजुर,
यो कालोबजारीको कुरा गरिरहँदा यो कालोबजारी जसरी स्वास्थ्य सामग्रीमा मात्र भइरहेछ कि अरू अत्यावश्यक वस्तु दाल चामल लगायत अरू ग्यासहरूमा पनि यो कालोबजारी भएको छ, के छ त्यो पाउनु भएको छ तपाईँले?
त्यसलाई रोक्नको लागि प्रशासनले जुन म तपाईँलाई पहिला पनि जानकारी गराइदिएँ, रातिमा त्यो ग्यास वितरण गरिरहेको थियो र त्यसलाई प्रशासनले पक्राउ गरेका थिए र दिनमा त्यो उपभोक्ताहरूलाई उचित मूल्यमा अर्थात् 1375 रुपियाँमा सिलिन्डर वितरण गरेका छन् भने आलु 80 रुपियाँ जति, प्याज 80 रुपियाँ जति, त्यसपछि तपाईँको काउली 100 रुपियाँ जति यहाँ बिक्री भइरहेको थियो र प्रशासनले पछिल्ला समयमा आफ्नो त्यसमा ध्यान दिएर उचित।
मूल्यमा अहिले जनकपुरमा 30 देखि 35 रुपियाँ किलो आलु, त्यस्तै 40 रुपियाँ प्याज र 15 देखि 20 रुपियाँ प्रति किलो नुन वितरण भइरहेको छ। त्यो यहाँका विभिन्न वडाहरूमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो रोहबरमा ती सामानहरू उपभोक्ताहरूलाई वितरण गरिरहेका छन्। योभन्दा पहिला व्यापारीहरू त्यो बढी रकम लिएर कालोबजारी गरिरहेका थिए। त्यस्ता करिब 2 दर्जनभन्दा बढी व्यापारीलाई प्रहरीले पक्राउ गरेर कारवाही पनि गरेको अवस्था छ।
यो जसरी तपाईँले जनकपुरमा भन्नुभएको छ यो आइसोलेसन वार्ड पनि तयारी अवस्थामा राखिया छ भनेको छ, यो सामान्य बिरामीहरूलाई उपचार गर्नको लागि प्रदेश सरकारले अस्पतालहरूलाई कसरी तयारी अवस्थामा राखेको छ र सेवा दिएको अवस्था छ कि छैन प्रदेश नम्बर 2 मा के छ?
सम्बन्धी जुन पोजिटिभ केस आएको छैन र प्रादेशिक अस्पताल जनकपुर धाममा त्यो आइसोलेसन वार्ड निर्माण गरिएको छ, तर त्यहाँ जुन सामग्री उपलब्ध हुनुपर्ने थियो, डाक्टरहरूलाई पिपिई अर्थात् उनीहरूले लगाउने उपचारको क्रममा लगाउने जुन लुगा ड्रेसहरू हुन्छ त्यो लगाउनु पर्ने त्योहरू छैन। अहिले मात्र त्यो आइसोलेसन वार्ड स्थापना गरे पनि त्यहाँ सम्बन्धित त्यहाँ जुन सामानहरू आवश्यकता पर्छ त्यो अहिलेसम्म उपलब्ध भएको छैन। 2 दिन पहिला मात्र सेभ the children लगायतका जुन आइएनजीओ गैर सरकारी संस्थाहरू छन् उनीहरूले केही सामान प्रदेश सरकारका सामाजिक विकास मन्त्रालयलाई मन्त्रीलाई हस्तान्तरण गरेका छन्। त्यस्तै जुन अहिले जुन क्वारेन्टाइनको स्थापना भएको छ त्यहाँ पनि त्यो जुन सामानहरू उपलब्ध गराउनु पर्ने थियो त्यो चिकित्सकहरूलाई त्यो सामान उपलब्ध गराइरहेको छैन। त्यस कारणले गर्दा मात्र आइसोलेसन वार्ड स्थापना भएको छ। त्यहाँ बेड हिजो राति मात्र साँझतिर नेपाली सेनाले त्यहाँ बेडको व्यवस्था गरेको थियो र ती बेड छ, तर ती अलावा त्यहाँ जुन चिकित्सक जो चिकित्सक उपचार गर्छ उहाँहरूको लागि जुन आवश्यक पर्ने जुन सामानहरू छ त्यो अहिलेसम्म उपलब्ध नहुँदा र खुसीको खबर के छ भने अहिलेसम्म जनकपुर लगायतका प्रदेश नम्बर 2 मा त्यस्तो पोजिटिभ केस नआएको कारणले गर्दा अहिलेसम्म बचेको छ र आन्तरिक तयारी गरिरहे पनि यदि कहीँ कतैबाट प्रदेश नम्बर 2 को जुन भारतसँग सिमाना जोडिएको छ त्यहाँ अहिले पनि सिमानामा बढी कडाइ गरिए पनि केही व्यक्तिहरू त्यहाँबाट आइरहेको अवस्था छ। यदि पोजिटिभ केस फेला पर्यो भने फेरि धेरै ठुलो चुनौती यो प्रदेश नम्बर 2 सरकारलाई हुन जान्छ। त्यसैले अहिलेसम्म उनीहरूले आन्तरिक आफूसँग जो सुविधा छ, जो सामानहरू छ त्यसलाई मात्र उपयोग गरिरहेका छन् र बाहिरबाट अर्थात् सङ्घीय सरकार अन्य अन्य दाता निकायबाट त्यो सम्बन्धित जुन सामग्रीहरू छन्, चिकित्सकहरूलाई प्रयोग गर्ने सामग्रीहरू, औषधिहरू त्यो उपलब्ध नभएको अवस्थामा अहिलेसम्म त्यस्तो समस्या छ। तर जे छ त्यसलाई व्यवस्थित तरिकाले त्यो प्रादेशिक अस्पताल होस् अथवा प्रदेश नम्बर 2 को सरकारले होस् त्यो गरिरहेको छ र जनचेतनाको लागि विभिन्न कार्यक्रमहरू पनि गरिरहेको अवस्था छ। हजुर
भनेपछि बटुकजी, प्रदेश नम्बर 2 मा सामान्य चाहिने पूर्वाधार पनि तयार हुन सकेको छैन। विशेषतः यो भारतसँग नाका जोडिएको प्रदेश पनि हो। के छ प्रदेश सरकार, स्थानीय सरकारले भारतबाट आएकाहरूलाई के छ निगरानीमा राखेको छ कि छैन, क्वारेन्टाइनमा राखिएको छ कि छैन, त्यसको लगत राखिएको छ कि छैन, के छ त्यस्तो अवस्था?
हजुर, म तपाईँलाई जानकारी गराइदिउँ, अहिले जुन जनकपुर धामसँग जोडिएको नगरपालिका छ नगरे नगरपालिका, त्यहाँ एउटा त्यो क्वारेन्टाइन स्थापना भएको छ गङ्गुलीमा, जो कि नगरे नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। त्यहाँ प्रदेश सरकार अथवा स्थानीय तहका जुन जनप्रतिनिधिहरू छ उहाँहरूलाई थाहा भए अनुसार जहाँबाट कुनै व्यक्ति इन्डियाबाट आएपछि स्थानीय व्यक्तिहरूले जानकारी गराउँदा ती व्यक्तिहरूलाई त्यो क्वारेन्टाइनमा राख्ने गरेका छन्। तर लुकी छिपी आउने र आफ्नै घरमा बस्ने, अब कति व्यक्ति इन्डियाबाट आउँछ र आफूलाई कसैले नहेरोस् र आफ्नै घरमा बस्ने पनि धेरै व्यक्तिहरू छन्, त्यस कारणले गर्दा यो समस्या छ। तर प्रहरी प्रशासन अथवा स्थानीय तहका जनप्रतिनिधिहरूलाई जो जानकारी भएदेखि उहाँहरू सम्बन्धित व्यक्तिलाई त्यो अहिले जनकपुर धामको 13मा रहेको जुन क्वारेन्टाइन छ र जनकपुर धाम नगरे नगरपालिका 5मा रहेको क्वारेन्टाइन छ त्यहाँ उहाँहरू बस्न व्यवस्था मिलाउनु भएको छ। यद्यपि त्यहाँ यथेष्ट जुन पूर्वाधार त्यहाँ व्यवस्थापन हुनुपर्ने त्यो अहिलेसम्म हुन सकेको छैन। यो एक प्रकारले नेगेटिभ पोइन्ट पनि छ, किनभने यदि कुनै पोजिटिभ केस फेला पर्यो भने त्यो धेरै ठुलो समस्या हुन जान्छ। त्यसका लागि अहिलेसम्म खासै व्यवस्था नभए पनि प्राथमिक तहमा मात्र जुन प्राथमिक स्टेज छ त्यसको लागि मात्र व्यवस्थापन भएको अवस्था छ प्रदेश नम्बर 2 मा।
के छ यो प्रदेश नम्बर 2 मै जोड्न चाहे मैले तपाईँलाई, यो सङ्क्रमितहरूको शङ्कामा आउनेहरू त्यस्तो छ कि छैन तपाईँको जानकारीमा के छ?
अहिलेसम्म त्यो म पहिला पनि जानकारी गराइसकेको छु, साधारण त्यो ज्वरो आउने व्यक्तिहरू गएका छन्, तर ज्वरो भन्ने बित्तिकै अहिले रुगाखोकी भन्ने बित्तिकै सबैलाई कोरोना नै हुन्छ त्यस्तो छैन, किनभने मौसम पनि परिवर्तन भएको छ र परिवर्तित मौसममा जुन त्यो रुगाखोकी हुन्छ त्यस्ता पनि पेसेन्टहरू छन् र उनीहरूलाई सामान्य त्यो जुन थर्मल गन छ त्योबाट हेरेर अब फिभर अर्थात् ज्वरो कम भएको छ, सामान्य त्यो औषधि उपचार गरेर उहाँहरूलाई फर्काएको पनि अवस्था छ प्रदेश नम्बर 2 मै। तर अहिलेसम्म त्यो कोरोना सम्बन्धी जुन लक्षणहरू छ त्यो देखिएको अवस्था छैन। त्यो एउटा राहतको पनि अवस्था छ। र तपाईँले जानकारी गराइदियो त्यो प्रदेश नम्बर 2 को जुन प्रादेशिक अस्पताल छ, पहिलाको जनकपुर अञ्चल अस्पताल, त्यसमा अब कोरोना सङ्क्रमणको परीक्षण गर्ने भन्ने सुन्नमा आएको छ। तर उनीहरूको लागि जुन पहिला पनि म भन्दैछु, त्यहाँ जानकारी भएअनुसार उहाँहरूको लागि चिकित्सकहरूको लागि जुन पिपिई को व्यवस्था हुनुपर्ने त्यो अहिलेसम्म नभएको कारणले गर्दा अहिले समस्या भएको छ। खास गरी प्रदेश नम्बर 2 को जुन यो प्रादेशिक अस्पताल छ त्यसमा 25वटा आइसोलेसन बेड तयार परेको छ, जो हामीलाई मेडिकल सुपरिन्टेन्डेन्ट त्यो डाक्टर नागेन्द्र प्रसाद यादवले जानकारी दिनुभएको छ। र त्यहाँ त्यो जनकपुर नर्सिङ क्याम्पस, पोषण पुनर्स्थापना केन्द्र लगायतका जुन विभिन्न स्थानहरू छन् त्यहाँका सबै स्वास्थ्यकर्मीहरूलाई अहिले एलर्ट पारेको अवस्था छ र त्यो अस्पतालमा अन्य कुनै उपचार, कुनै बिरामीको उपचार भइरहेको छैन। सबैजना अब कसरी त्यो कोरोना सम्बन्धी बिरामीलाई चेक जाँच गर्ने त्यस सन्दर्भमा उहाँहरू काम गरिरहनु भएको छ। र आइसियु पनि 10 बेडको, त्यस्तै 7 बेडको फिभर क्लिनिक तथा 10 बेडकोदेखि 25 बेडसम्म उपचार केन्द्रको लागि त्यहाँ आइसोलेसन वार्डको स्थापना भएको हामीलाई जानकारी प्राप्त भएको छ। हजुर,
सरकारले भने जसै जसरी फिभर क्लिनिक सञ्चालनका लागि 10 लाख रुपियाँ दिने जसरी घोषणा गरिरहेको छ, के छ फिभर क्लिनिक सञ्चालनमा आएको छ कि छैन, के छ बटुकजी?
अहिले त्यो प्रादेशिक अस्पतालले 7 बेडको फिभर क्लिनिक स्थापना गरेको छ हिजोदेखि। त्यस्तै 10 बेडको 25 बेडको उपचार केन्द्र जो अञ्चल स्तरभित्रै 10 बेडको आइसियु स्थापना गरेको छ, जुन सरकारले राहत स्वरूप प्रदान गरेको छ। त्यसबाट अहिले प्रादेशिक अस्पतालमा 7 बेडको फिभर क्लिनिक स्थापना भएको छ। र आज जुन मन्त्री स्तरीय जुन मन्त्री परिषदको आज जुन बैठक भएको छ त्यसबाट अब थप राहतको सामग्रीहरू उपलब्ध गराइने निर्णय भएको छ।
धन्यवाद बटुकजी। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का हाम्रा सहकर्मी Batuknath Jha. Corona virus कोभिड-19 संक्रमण पहिचान, रोकथाम र उपचारका लागि चाहिने विभिन्न सामग्री चीनबाट आइतबार नेपाल आइपुगेको छ। विशेष गरी सरकारले किनेको ज्याकमा फाउन्डेसन र चीनको सिचुवान प्रान्तीय सरकारले दिएको विभिन्न सामग्री आइतबार बिहान 5 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। सरकारले ललितपुरमा रहेको ओबिसीलाई प्राइभेट लिमिटेड कम्पनी मार्फत 1.25 अर्ब रुपियाँ बराबरको स्वास्थ्य सामग्री खरिद गर्न नेपालले मगाएको हो। स्वास्थ्य सामग्रीमा गगल्स, पिपिई गाउन, जाँच गर्ने पन्जा, सफाइमा प्रयोग हुने पन्जा, N95 mask, disposable जुत्ता तथा अनुहार छोप्ने सामग्री, इन्फ्रारेड थर्मोमिटर, कोरोना परीक्षण गर्ने portable PCR machine, portable PCR reagent लगायत संक्रमण परीक्षण गर्ने किट, नमुना सङ्कलन गर्ने ट्युबहरू नेपाल आइपुगेको छ। सरकार र आयातकर्तासँग भएको सम्झौतामा झन्डै 1 अर्ब 24 करोड बराबरको उक्त सामग्री 3 पटकमा नेपाल ल्याइसक्नेछ। पहिलो चरणमा सामग्री ल्याउन नेपाल एयरलाइन्सको 4171 नम्बरको जहाज शनिबार 12:30 बजे चीन उडेको थियो। दर्शकवृन्द, हामी कोरोना संक्रमण रोक्नका लागि भएको लकडाउन विशेषमा छौँ र लकडाउनले विभिन्न देशमा विभिन्न क्षेत्रमा भइरहेको प्रभावका विषयमा हामी कुराकानी गर्दैछौँ। यसै क्रममा हाम्रा सहकर्मी सुर्खेतबाट जोडिनु भएको छ विवश कुमार सेजुवाल। विवशजी,
हजुर,
के छ आज लकडाउनको छैठौँ दिन सुर्खेतको अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्।
आज लकडाउनको छैटौँ दिन सुर्खेतमा सरकारले हिजोको जस्तै गरेर विशेष तयारी थालेको छ भने केही बाहिरबाट ल्याएका र इन्डियाबाट आएका जो क्वारेन्टाइनमा बसेका, क्वारेन्टाइनको व्यवस्था नभएर सुर्खेतको प्रदेश
राजधानी जो सुर्खेत जिल्ला रहेको छ, यो जिल्लाको केही होटलमा राखिएका इन्डियाबाट आएका मान्छेहरूलाई हिजो मात्रै नेपाली सेनाले निर्माण गरेको क्वारेन्टाइनमा सारिएको छ भने यहाँ विशेष गरेर अहिले पछिल्लो समयमा यो हस्पिटलमा अत्यावश्यक कुराहरू चलिराखेको छ र अहिले प्रदेश सरकारले पनि सबैलाई यसको नियमको पालना गर्न अनुरोध गरिसके पछाडि अहिले हस्पिटल त्यति भिडभाड यहाँ देखिँदैन। यो पछिल्लो समयमा कोरोना भाइरसका कारणले गर्दाखेरि अहिले सामान्यतया सामान्य बिरामी भएका र दीर्घ रोगी जो नियमित औषधि सेवन गर्नुपर्ने जो रोगीहरू हुन्छन् उनीहरूको लागि अहिले घरबाटै सुझाव सल्लाह दिन चिकित्सकहरूले अनुरोध गरेसँगै अहिले कर्णाली प्रदेश पुरै कोरोना भाइरस कोभिड-19 को तयारीको लागि लागिरहेको छ।
यो के छ, जसरी तपाईँले भन्नुभयो यो अहिले जस्तै साधारण रूपमा चाहिने औषधि समेत पाइया छैन भन्नुभएको छ होइन, के छ अत्यावश्यक वस्तुहरूको आपूर्ति कसरी भइरहेछ कर्णाली प्रदेशमा?
होइन, साधारण रूपमा पाइने औषधि नपाइएको अवस्था भन्दा पनि यो कोरोना भाइरस जो एकदम हुलमा र मान्छे जम्मा भएको हुल हुलजतबाट सर्ने भएकोले अस्पतालमा अनावश्यक ढङ्गले भिड नगर्नको लागि र सामान्यतया घरमै बसेर उपचार हुने जो विधि प्रक्रियाहरू छन् र सामान्य औषधिहरू प्रयोग गरेर घरबाटै उपचार हुने जो अवस्था छ त्यसको लागि यहाँका चिकित्सकहरूले तपाईँहरू घरमै बसेर डाक्टरको सल्लाह लिएर तपाईँहरू घरमा बस्नुहोस् भनेर आग्रह गरेका छन् भने र यहाँको अत्यावश्यक सामानहरू विशेष गरेर पछिल्लो समय कर्णाली प्रदेश सरकारले सङ्घीय सरकारलाई यहाँको इक्विपमेन्टको लागि र यहाँको औषधि र विशेष गरेर चिकित्सकहरूले प्रयोग गर्ने तीको पोसाकको विषयमा जो निर्णय गरेको छ, सङ्घीय सरकारलाई अनुरोध गर्ने, यदि अनुरोध गरेर सङ्घीय सरकारले उपलब्ध नगराउने अवस्था भएको खण्डमा यही प्रदेश सरकारले नै स्थानीय स्तरमा चाहिँ यी किट पिपिई पोसाक जो चिकित्सकहरूले लाइने ड्रेसको विषयमा पोसाकको विषयमा यहीँ उत्पादन गर्ने भनेर प्रदेश सरकारले तयारी थालिसकेपछि अहिले सङ्घीय सरकारले दिएका केही इक्विपमेन्टहरू त अभाव त छ, तर प्रदेश सरकारले पनि अब यहाँ निर्माण गर्ने भनेर आफूले निर्णय गरिसकेपछि अब केही सहज हुन्छ कि चिकित्सकहरूको लागि। र अहिले कोरोना भाइरस अहिले देशैभरि फैलिराखेको अवस्थामा कर्णाली प्रदेशमा अहिलेसम्म एकजनालाई पनि पुष्टि भएको छैन र बाहिरबाट विशेष गरेर छिमेकी मुलुक भारतबाट आएका मान्छेहरूलाई अहिले हिजो मात्रै क्वारेन्टाइनमा सारिएको अवस्था छ।
के छ हिजो मात्र भन्नुभएको छ तपाईँले, हिजो मात्र आएका भारतबाट आएका नेपालीहरूलाई नेपाली सेनाको अस्थायी क्वारेन्टाइनमा राखेको भनेको छ। त्योभन्दा अगाडि कि जसरी विदेशबाट आएकाहरूलाई स्थानीय सरकार र प्रदेश सरकारले निगरानीमा राखेको छ कि छैन, त्यस्तो अवस्था के छ विवशजी?
अब प्रदेश स्थानीय सरकार र प्रदेश सरकारले जो विदेशबाट आएका अहिलेसम्म यहाँ छिमेकी मुलुक भारतबाट बाहेक विदेशबाट आएका एकजना जो पहिला विदेशबाट आएको महिलालाई जो कोरोना सङ्क्रमण भएको अवस्था जो थियो उनीसँगै एउटै फ्लाइटमा आएका सुर्खेतका एक युवालाई स्थानीय प्रशासनले क्वारेन्टाइनमा राखिसकेपछि अहिले उनको अवस्था पनि सामान्य रहेको छ भने त्योभन्दा पछि कुनै पनि मान्छे बाहिर देशबाट छिमेकी मुलुक बाहेक अन्य देशहरूबाट बाहिर देशबाट यहाँ आएको भन्ने यहाँ कुनै पनि त्यस्तो खबर छैन। यदि खबर भएको खण्डमा पनि स्थानीय सरकार र प्रदेश सरकारले आफ्नो व्यापक रूपमा क्वारेन्टाइनको तयारी गरिरहेका छन् र त्यो क्वारेन्टाइनमा राख्नको लागि सबै सरकारहरू तयारी अवस्थामा रहेको हामीले जानकारी पाएका छौँ।
के छ यो कोरोना विरुद्ध लड्नका लागि कर्णाली प्रदेश सरकारले त्यस्तो केही राहतको प्याकेजको घोषणा गरेको छ कि छैन?
कर्णाली प्रदेश सरकारले शुक्रबार मात्रै मन्त्री परिषदको बैठकबाट तीनवटा अस्पताल, कर्णाली प्रदेशका तीनवटा अस्पतालहरूलाई आइसोलेसनको रूपमा प्रयोग गर्ने भनेर तोकिसकेको छ। जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र कर्णाली प्रदेशको राजधानीमा रहेको प्रदेश अस्पताललाई पनि यो आइसोलेसनको रूपमा प्रयोग गरिने छ भने रुकुम पश्चिमको चौरजारीमा रहेको सामुदायिक अस्पताललाई पनि त्यहाँको आइसोलेसनको रूपमा प्रयोग गर्ने भनेर कर्णाली प्रदेशको मन्त्री परिषदले निर्णय गरिसकेको अवस्थामा अहिले जुम्लाको स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 1 करोड र कर्णाली प्रदेश अस्पताललाई 1 करोड र रुकुम पश्चिममा रहेको सामुदायिक अस्पताललाई 1 करोड बजेट प्रदेश सरकारले छुट्याएको छ भने यहाँका मुख्यमन्त्री महेन्द्रबहादुर शाही र मन्त्रीमण्डलमा रहेका सम्पूर्ण मन्त्रीहरूले आफ्नो एक महिनाको तलब यही कोरोना भाइरस नियन्त्रणको लागि भनेर जो प्रदेश स्तरीय विपद व्यवस्थापन कोष भनेर यहाँ खोलिएको छ, त्यो कोषमा मुख्यमन्त्री महेन्द्रबहादुर शाही सहित सम्पूर्ण मन्त्रीहरूले एक महिनाको पारिश्रमिक जम्मा गरेका छन् भने मुख्यमन्त्रीको विशेष गरेर निजी सचिवालय स्वकीय सचिवहरू मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव विक्रम बुढाथोकी र स्वकीय सचिव खेमबहादुर सिंह, त्यो प्रमुख स्वकीय सचिव खेमबहादुर सिंह र राजनीतिक सल्लाहकार भीमप्रकाश शर्मा लगायतको मान्छेहरूले उहाँहरूले पनि आफ्नो एक महिना बराबरको तलब त्यो कोषमा जम्मा गर्ने र हिजो मात्रै सिद्धार्थ बैंक र यहाँको एकजना स्थानीय जनप्रतिनिधिले प्रदेश सरकारले जो कोष स्थापना गरेको छ त्यो कोषमा सिद्धार्थ बैंकको तर्फबाट 10 लाख रुपियाँ जम्मा हुन सुरु भएको छ भने सम्पूर्ण देशभक्त कर्मचारी, राष्ट्रसेवक सबै कर्णाली प्रदेशका आम नागरिकहरूको लागि यो कोरोना रोकथामको लागि त्यो कोषमा आर्थिक सहयोग गर्नको लागि कर्णाली प्रदेश सरकारले औपचारिक रूपमा आह्वान गरिसकेको छ र त्यो जम्मा हुने काम प्रक्रिया भइराखेको छ।
यो कर्णाली प्रदेश स्तरीय मन्त्री स्तरले जो निर्णय गरे, घोषणा गरे होइन, यो अझसम्म पनि यो अस्पतालहरूमा क्वारेन्टाइनको व्यवस्था गर्न नसकेको देखियो। तपाईँले नै जानकारी दिएअनुसार भर्खरै मात्र हिजो मात्र भारतबाट फर्किएका नेपालीहरूलाई नेपाली सेनाको अस्थायी क्वारेन्टाइनमा राखिएको भनेको छ। यो जसरी तपाईँले यो करोडौँ रकम चाहिँ यो अस्पतालहरूलाई दिइरहँदाखेरि यो चाहिँ खास पूर्वाधारको लागि हो कि अरू चाहिने सामग्री, स्वास्थ्य सामग्री खरिदको लागि हो कि हो?
यो पहिलो नम्बरमा त यहाँको जो आइसोलेसनको रूपमा विकास गरिएका प्रदेश अस्पतालहरू जो अस्पताल छन् ती अस्पतालहरू र जुम्लाको स्वास्थ्य विज्ञान प्रतिष्ठान र रुकुम चौरद्वारीको सामुदायिक अस्पतालमा जो बजेट छुट्याइएको छ यो विशेष गरेर स्वास्थ्य कर्मीहरूको लागि चाहिने इक्विपमेन्टको कुरा र स्वास्थ्य कर्मी त्यहाँ चाहिने औषधिको कुरादेखि लिएर समग्र रूपमा त्यो छुट्याइएको छ भने यो यहाँ क्वारेन्टाइन निर्माण गर्न ढिलो भएको होइन, तर निर्माण भइसकेपछि पनि यहाँ मान्छेहरू अहिले जम्मा नभइसकेको अवस्थामा केही समय उहाँहरू होटलमा बसेको र त्यो होटललाई पनि प्रदेश सरकारले निगरानीमा राख्नुपर्ने अवस्था भएको हुनाले केही समयका लागि उहाँहरू प्रदेश सरकारको भाडामा होटलमा बस्नु भएको थियो भने हिजो जति होटलमा जम्मा हुनुभएको थियो, बाहिर छिमेकी मुलुक भारतबाट आउनुभएको थियो, उहाँहरू सबै हिजो नेपाली सेनाको अगुवाईमा भएको क्वारेन्टाइनमा उहाँहरू सरिसक्नु भएको अवस्था छ।
यो तपाईँले जसरी यो प्रदेश सरकारसँग जसरी होटेलमा राखिएको भनेको थियो, यो होटेललाई पनि त यो स्थायी क्वारेन्टाइन बनाउन सक्थ्यो प्रदेश सरकारले। तपाईँले त्यो सोध्नु भएको छ प्रदेश सरकारसँग किन यो अस्थायी क्वारेन्टाइनमा राखिएको छ, जहाँ चाहिँ होटेल अलि व्यवस्थित हुने अवस्था पनि रहन सक्ला, त्यस समय तपाईँले प्रदेश सरकारसँग त्यो जानकारी लिनु भएको छ?
मैले हिजो बिहान मात्रै कुराकानी गरेको थिएँ कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीसँग र यहाँको सम्पूर्ण सरकारवालाहरूसँग मैले कुराकानी गरेको थिएँ। होटलमा राख्नको कारण के हुन्छ भने होटलमा बजार बीच भागमा होटल भएको हुनाले अहिले पछिल्लो समयमा लकडाउन गरिसकेको अवस्थामा मान्छेहरूको आवतजावत पनि केही समयका लागि अलिकति थोरै भए पनि मान्छेहरूले बजारमा टच भइराखेको हुनाले अहिले कर्णाली प्रदेशको राजधानी सुर्खेतको खुला मञ्चलाई अहिले सदुपयोग गरेर अस्थायी रूपमा निर्माण गरिएका क्वारेन्टाइनहरू छन् र ती क्वारेन्टाइनहरू नेपाली सेनाले निर्माण गरेको छ, त्यसमा राखिएको छ। विशेष गरेर मान्छेहरूको आवत जावत नहोस् र यो सङ्क्रमण भिडभाडबाट सल्किने भएकोले यो सेपरेट ठाउँमा गर्नको लागि कर्णाली प्रदेश सरकारले हामीले यसरी गरेका छौँ भनेर मलाई जानकारी आएको छ।
यो कर्णाली प्रदेश पहाडी जिल्लाहरू पनि रहेका छन् होइन, यो अत्यावश्यक वस्तुहरूको ढुवानी कसरी भइरहेछ त्यो बुझ्नु भएको छ तपाईँले?
यहाँ पहाडी इलाका भए पनि अलि अगाडि यहाँको खाद्यान्न संस्थानसँग पनि हामीले बुझेका छौँ, 3 महिनासम्मको लागि यहाँ स्टक भएको खाद्यान्न सामग्रीहरू कर्णाली प्रदेशका मान्छेहरूलाई यो खाद्यान्न सामग्रीले पुग्छ भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभएको थियो भने र पहाडी इलाकाहरूमा विशेष गरेर लकडाउनको प्रभाव र लकडाउनले अलिकति आंशिक रूपमा प्रभाव पार्ने भनेको केही सहरी क्षेत्रहरूमा छ र पहाडी क्षेत्रहरूमा त गाउँघरमा मान्छेहरूले आफ्नो नियमित कामहरू गरिराखेका छन् र उहाँहरूले दाउरा, घाँसपात, मेलापात जो गर्नुपर्ने कामहरू त्यो नियमित उहाँहरूले गरिराख्नु भएको छ। विशेष गरेर यसको प्रभाव भनेको सानातिना बजारदेखि जिल्ला सदरमुकामदेखि लिएर प्रदेश राजधानीका सहरहरूसम्म यसको प्रभाव परेको देखिन्छ र गाउँघरमा मान्छेहरूले यसलाई गम्भीर ढङ्गले नलिएकोले पनि हुनसक्छ र यसलाई राम्रोसँग नबुझेकोले पनि हुनसक्छ। उहाँहरूले नियमित गर्ने कामहरू गरिराख्नु भएको छ।
भनेपछि जनचेतनाको अभाव पनि देखियो है त्यहाँनिर, सचेतना पनि।
यो यहाँका चिकित्सकहरूले सबैभन्दा यहाँका कर्णाली प्रदेश अस्पतालमा कार्यरत र कर्णाली प्रदेशका सम्पूर्ण जिल्लाका चिकित्सकहरूले योभन्दा ठ्याक्क 2-3 दिन अगाडि मात्रै एउटा विज्ञप्ति निकाल्नु भएको थियो। खास यो लकडाउन भनेको के हो र यो कोरोना भाइरस कोभिड-19 कसरी सर्छ र यसले के असर गर्छ भन्ने कुरा विशेष गरेर स्थानीय स्तरमा मान्छेहरूले गम्भीर ढङ्गले नलिएकोले पनि यसले धेरै ठुलो प्रभाव पारेको देखिएको थियो। सुरुका दिनहरूमा सरकारले लकडाउन गरिसकेपछि दिनभरि घरभित्र बस्ने र साँझ 5 बजेतिर सपिङको लागि अथवा तरकारी किन्नको लागि सुरु लकडाउन भएको 1-2 दिनमा चाहिँ मान्छेहरू बजारमा जम्मा हुने जो प्रचलन थियो, यसलाई त्यो दिनभरि सरकारले भनेको मानेको र साँझ आफ्नो आवश्यकता परिपूर्तिका लागि बजारहरू जुन मान्छेहरू डुलिराखेका थिए, यसले गर्दाखेरि अलि जनचेतनाको कमी हो कि भन्ने सहजै त तपाईँले भने जस्तै अनुमान गर्न सकिन्छ। तर यहाँका प्रदेश अस्पतालका डाक्टर र जिल्लामा रहेका डाक्टरहरूले सरकारले र सरकारवालाले यो लकडाउनलाई र यो आवत विशेष गरेर नाका क्षेत्रमा गम्भीर ढङ्गले सरकारले लिइदिनुपर्छ र यसलाई चाहिँ नाका ब्लकको रूपमा गरिदिनुपर्छ। यो कोरोना भाइरस कोभिड-19 कसरी सर्छ भन्ने आम नागरिकलाई यो थाहा छैन। यो मान्छेले रहरको रूपमा लिएका छन्, बाहिर जाने, घुम्ने, अर्को गर्ने गरिराखेका छन्। यो जसरी हुन्छ प्रदेश सरकारले यो बन्द गर्नुपर्छ भनेर डाक्टरहरूले विज्ञप्ति निकालिसकेपछि जिल्ला प्रशासन कार्यालय सुर्खेत र विभिन्न जिल्लाका प्रशासन कार्यालयहरू र कर्णाली प्रदेश सरकार र नाकामा खटिएका सुरक्षाकर्मीहरूले र यहाँका स्थानीयहरूले अहिले आजका दिनसम्म आउने बेलासम्म उहाँहरूले चाहिँ आफ्नो नभई नहुने अत्यावश्यक काम बाहेक त्योभन्दा पछि बाहिर निस्किएको हामीले भेटाएका छैनौँ। यो अहिले चाहिँ अलिकति चेतनामा यो कोभिड-19 अथवा कोरोना भाइरसको बारेमा मान्छेहरूले बुझ्न थालेका छन्।
यो के छ, यो नाकासँग पनि जोडिएको जिल्लाहरू छन्, पहाडी जिल्लाहरू, विशेष त्यस्तो ज्याला मजदुरीका लागि भारतमा काम गरेर नेपाल फर्किएकाहरू पनि छन् होइन। त्यो अवस्थामा अझै पनि स्थानीय सरकारहरूसँग तपाईँहरूले अझै राम्रोसँग कुरा गर्नु भएको छ कि छैन? स्थानीय सरकारले त्यस्ता व्यक्तिहरूलाई निगरानीमा राखेको छ कि छैन? के छ त्यो स्थानीय सरकारहरूले के छ?
मैले कुरा गरेको छु। विशेष गरेर यहाँ कर्णाली प्रदेशमा नाका पर्ने भनेको 4-5वटा ठाउँ हो। हुम्लाको हिल्सा, सुर्खेतको बबई, सल्यानको कपुरकोट र सुर्खेतकै पश्चिमको एउटा कुनो पाइने कैलालीसँग जोडिएको जिल्ला, यिनी यति नाकाहरू छन् र डोल्पाका केही नाकाहरू छन्। यी नाकाहरूमा अहिले मान्छेहरू आवत जावतको कुरा एकदम सचेत ढङ्गले मात्रै आवत जावत भइराखेको छ र अहिले पछिल्लो समयमा लकडाउन भइसकेपछि उहाँहरूले आवत जावत गर्न पनि छोड्नु भएको छ भने स्थानीय सरकारहरूमा आइसोलेसन मैले जुम्ला, हुम्ला, कालीकोट र विशेष गरेर यही सुर्खेतका पनि केही स्थानीय मान्छेहरूसँग मैले यो विषयमा बुझेको थिएँ र स्थानीय जनप्रतिनिधिहरूसँग पनि मैले यो विषयमा बुझेको थिएँ। उहाँहरूले यो क्वारेन्टाइन निर्माणका विभिन्न विद्यालयहरू, सरकारी खाली भएका भवनहरूलाई प्रयोग गरेर उहाँहरूले क्वारेन्टाइन निर्माण गर्नुभएको छ। विशेष गरेर अब स्थानीय स्तरमा जो बाहिर छिमेकी मुलुकबाट रोजगारी गरेर फर्केका जो स्थानीय स्तरका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई 2 हप्ता क्वारेन्टाइनमा राखेर मात्रै पछि परिवारसँग चाहिँ फेरि मिलन गराउने भनेर स्थानीय सम्पूर्ण जनप्रतिनिधिहरू र यहाँका स्थानीय सरकारहरू सक्रिय भएकोले यसले खासै प्रभाव पार्ने देखिएको छैन। तर पनि जो लुकेर भागेर र क्वारेन्टाइनमा बस्नुहोस् भन्दा भन्दै पनि जो भागेर जाने प्रचलन छ, यसले अहिलेसम्म कर्णाली प्रदेशमा यसले त प्रभाव पारेको देखिँदैन। तर अब योभन्दा पछि कहिलेकाहीँ त्यस्तो भयो भने अलिकति केही समस्या होला कि भन्ने एउटा चिन्ता छ भने पछिल्लो समयमा धनगढीमा नै कोरोना भाइरस कोभिड-19 देखिसकेपछि यहाँका सीमा नाकाहरू झन् सतर्क भएर लागिराखेको अवस्था।
यो कर्णाली प्रदेशमा हामीले प्रदेश नम्बर 2 सँग पनि हाम्रा सहकर्मीसँग कुराकानी गरेका थियौँ। यो कर्णाली प्रदेशमा सरकारले सञ्चालन गरिने भनेको फिभर क्लिनिकहरू सञ्चालनमा छ कि छैनन्, के छ अवस्था?
अहिले सामान्यतया यहाँ इमर्जेन्सीको रूपमा चाहिँ सञ्चालनमा रहेका छन्।
भनेपछि छुट्टै फिभर क्लिनिक भनेर सञ्चालन गरेको अवस्था छैन।
त्यस्तो छैन। सीमा नाकाहरूमा बाहेक, हेल्थ डेस्कहरूमा बाहेक अन्त चाहिँ अब यहाँ प्रदेश अस्पताल र सरकारी हस्पिटलमा समेत यहाँको सामान्यतया पहिलाको जस्तो भिडभाड लाग्ने जुन अवस्था हुन्थ्यो त्यो अवस्था यहाँ अहिले गर्न दिएको छैन र यहाँ उपचार गर्न सामान्य बिरामी भएकाहरू नआउनको लागि यहाँ अस्पतालले नै आग्रह गरेको छ। तपाईँहरूलाई नियमित रूपमा औषधि सेवन गरिराख्नुपर्ने औषधि, रुगा खोकी, दम, त्यसपछि गएर अरू जो दीर्घ रोगीका आम नागरिकहरू हुनुहुन्छ तपाईँहरूलाई के के औषधि चाहिन्छ, अस्पतालमा आएर लिनुपर्ने औषधि तपाईँहरू यहाँ आउनु पर्दैन। तपाईँहरूले डाक्टरहरूसँग प्रत्येक जो विशेषज्ञता हासिल गरेका डाक्टरहरू छन् उनी डाक्टरहरूको प्रत्यक्ष नम्बर दिएर फोनबाटै जानकारी लिने व्यवस्था मिलाएको हुनाले यहाँ चाहिँ त्यस्तो अवस्था देखिएको छैन। र अहिले यहाँ विशेष गरेर एकदम साह्रो चोटपटक लागेको र सुत्केरी हरूलाई मात्रै अहिले एडमिसन गराउने व्यवस्था गरिएको छ।
हस्, धन्यवाद विवश कुमारजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी विवश कुमार सैजुवाल, कर्णाली प्रदेश सुर्खेतबाट हामीसँग जोडी भएको थियो। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस सङ्क्रमण कोभिड-19 को त्रास विश्वभरि फैलिरहेको छ। यो झनै आक्रामक बन्दै गइरहेको छ। अहिलेसम्म इटालीमा मात्र झन्डै 10,000 भन्दा बढीको मृत्यु भइसकेको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 30,851 पुगेको छ। 6,63,037 सङ्क्रमित भएका छन् भने 1,41,953 उपचारपछि निको पनि भएका छन्। त्यसैले कोरोना सङ्क्रमण रोक्नका लागि लकडाउनको पालना गरौँ र हामी पनि संयमित बनौँ।